महानिरीक्षक कुँवरलाई गृह सचिव विनोद प्रसाद सिंहले आइतबार गृह मन्त्रालयमा दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। नेपाल सरकारले गत शुक्रबार कुँवरलाई नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा बढुवा गरेको थियो। नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरले नेपाल प्रहरी राज्यको पहिलो अनुभूति दिलाउने अङ्ग रहेको भन्दै राज्यप्रतिको भरोसा बढाउन प्रहरीको आन्तरिक शुद्धिकरणमा जोड दिने बताउनु भएको छ। महानिरीक्षकमा बढुवा भएपछि आइतबार दर्जानी चिन्हबाट सुशोभित भएपछि महानिरीक्षक कुँवरले प्रहरी नागरिकका हरेक दुःख र पीडाको प्रत्यक्ष साक्षी र सहयोगी भएको बताउनुभयो।
जय नेपाल। दर्जानी चिन्ह सुशोभन कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका श्रीमान गृह सचिव विनोद प्रकाश सिंहज्यू, बलाध्यक्ष रति सीताराम खड्काज्यू, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालज्यू, मुख्य अनुसन्धान निर्देशक हुतराज थापाज्यू, कार्यक्रममा उपस्थित अग्रज, कार्यक्रममा उपस्थित मेरा सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, तालुक गृह मन्त्रालयका सहसचिवज्यूहरू, प्रहरी नायब महानिरीक्षकज्यूहरू, उपस्थित उच्च पदस्थ राष्ट्रसेवक मित्रहरू र यस कार्यक्रममा उपस्थित सञ्चारकर्मी मित्रहरू, 28 वर्ष लामो प्रहरी जीवनमा मैले आफ्नो तन मन वचन र कर्मका साथ देश र नागरिकप्रति अविच्छिन्न रूपमा अनवरत निर्वाह गरेको व्यावसायिकताको कदर गर्दै नेपाल सरकारले मलाई नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरेर सङ्गठनको सर्वोच्च पद नेतृत्व गर्ने योग्य ठहराएकोमा म नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकारको मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र तालुक गृह मन्त्रालयप्रति हार्दिक कृतज्ञता र आभार प्रकट गर्न चाहन्छु। इमान्दार राष्ट्रसेवकले आफूले सेवा प्रारम्भ गरेको कुनै पनि सङ्गठनको नेतृत्व गर्ने अवसर प्राप्त गर्नु निश्चय नै गर्वको क्षण हो। यो क्षण मेरो लागि केवल गौरवको समय मात्र नभई गम्भीर जिम्मेवारीको बोधको समय पनि हो। नेपाल सरकार गृह मन्त्रालयले मलाई सुम्पेको यो जिम्मेवारी आफ्ना सहकर्मी र मेरा मातहत प्रहरी कर्मचारीहरूप्रति कुनै पनि पूर्वाधारको भावनाबाट मुक्त रही निष्पक्षताका साथ निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। काँधमा प्रहरी महानिरीक्षकको दर्जानी चिन्हबाट सुशोभित भएको यस क्षणमा म सर्वप्रथम राष्ट्र सेवाको पवित्र कार्यमा वीरगति प्राप्त गर्ने सम्पूर्ण वीर अमर प्रहरीहरू तथा कर्तव्यपरायणको सिलसिलामा घाइते अङ्गभङ्ग हुनुभएका मेरा सङ्गठनका अदम्य साहसी सदस्यहरूको बलिदान र योगदानको स्मरण गर्दै अमर र वीर प्रहरीहरूको आत्माको चिर शान्ति र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। नेपालको संविधानले मार्गनिर्देशित गरेको सङ्घीय स्वरूप मार्फत विधिको शासन र मानव अधिकारको प्रत्याभूति, आर्थिक सामाजिक रूपान्तरणद्वारा सुशासन र सामाजिक न्याय र सद्भावको सुनिश्चित गर्न नेपाल प्रहरी निष्ठापूर्वक उच्च मनोबलका साथ कर्तव्यनिष्ठ रहेको छ। राज्यको अभिन्न अङ्ग नागरिकका हरेक दुख र पीडाको प्रथम र प्रत्यक्ष साक्षी नेपाल सरकारको सर्वाधिक पहुँच भएको देशभर कम्तीमा पनि 2500 प्रहरी इकाइहरू मार्फत सेवा प्रवाह गर्दै आएको राज्यको पहिले अनुमति दिलाउने र नेपाल प्रहरी सङ्गठनको व्यावसायिक सक्षमता अभिवृद्धि मार्फत लोक कल्याणकारी राज्यले निर्दिष्ट गरेका लक्ष्यहरूको प्राप्तिका मार्गहरू सहज हुने र यसले अन्ततोगत्वा आम नागरिकमा राज्यप्रतिको भरोसा र विश्वासका थप प्रगाढता वृद्धि हुनेछ भन्ने मेरो बुझाइ छ। नागरिकहरूका हरेक दुख र पीडामा राज्यको दर्बिलो प्रतिनिधि र आड भएर उभिने नेपाल प्रहरीको क्षमता अभिवृद्धि, यसका आबद्ध सदस्यहरूको न्यूनतम मानवीय आवश्यकता र स्रोत साधनहरूको उपलब्धता, वृत्ति विकासका अवसरहरूको पहुँचमा निष्पक्षता नै साङ्गठनिक शुद्धिकरणका मार्ग हुन्।
नेपाल प्रहरीले पहिचान गरेका समस्याहरूको निराकरणतर्फ मार्ग प्रशस्त गर्न नेपाल सरकार गृह मन्त्रालयको सद्भाव र अभिभावकत्व निरन्तर प्राप्त हुनेछ भन्नेमा नेपाल प्रहरी आश्वस्त रहेको छ। नेपाल प्रहरी यस समाजको आवश्यकताको उपज भएकोले यही समाजको एक अभिन्न अङ्ग पनि हो। हरेक समाजमा देखिएको राम्रा, समाजमा देखिने राम्रा, नराम्रा, खराब र असल अनेक पात्र यस पक्षको प्रतिबिम्बबाट नेपाल प्रहरी पनि मुक्त छैन। प्रहरी कस्तो छ भनेर हामीले लुकाउनु पर्ने केही छैन। यी पक्ष लुकाएर र दबाएर प्रहरीमा सुधार हुन्छ भन्ने तर्फ म विश्वास गर्दिनँ। प्रहरीमा सुधार आवश्यक छ र अब त्यसको लागि दिन गनेर बस्ने छुट पनि छैन। कसैले मार्ग बिराएका छन् भने तिनीहरूले आफूलाई नसुधारी विकल्प पनि छैन। कार्यक्षमताको उचित मूल्याङ्कन, नेतृत्व क्षमता विकास गर्ने अवसरहरूको निष्पक्ष उपलब्धता, तत्काल सजाय र पुरस्कार मार्फत नेकी वेदीको अभिलेखीकरण, वित्तीय विकासको यस महत्त्वपूर्ण पक्षको रूपमा संस्थागत गर्दै प्रहरीको आन्तरिक शुद्धिकरण मेरो भीष्म प्रतिज्ञा हो र यसबाट म किञ्चित पनि डगमगाउने छैन। अपराधको रोकथाम, अनुसन्धान, कुनै पनि बहाना र विकल्प बिना शान्ति सुरक्षाको उपलब्धता, नेपाली सेना, सशस्त्र प्रहरी नेपाल, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागसँगको निरन्तर समन्वय सहकार्य मार्फत देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिक मनमा अमन चयन, कानुनी राज्यको प्रत्याभूति दिलाउन नेपाल प्रहरीको कर्मेच्छा र क्रियाशीलतामा गुनासो आउने अवसर दिने छैन र समन्वय र सहकार्यको सन्दर्भमा विगतमा भएको स्थानीय तहको निर्वाचन र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनले को कुराहरू पनि यहाँ सन्दर्भ पनि उल्लेख गर्न यहाँ उचित ठान्दछु। यातायातका माध्यम साथै विज्ञान र प्रविधिमा भएको विकासले संसार आज साँघुरिएको छ। भूमण्डलीकरणको यो दौडमा नेपाल पनि अलग रहने कुरा भएन र अहिले यसले हाम्रो भन्दा आज अपराध नियन्त्रण अनुसन्धानको क्षेत्रमा नयाँ चुनौतीहरू थपेको छ। कस्तो अवस्थामा अपराध नियन्त्रण, यस्तो अवस्थामा अपराध नियन्त्रण र घटित अपराधको सफल अनुसन्धान गर्ने क्रममा सफलता हासिल गर्न, समाजमा शान्ति सुव्यवस्था बनाई राख्न नेपाल प्रहरीको एकल प्रयासबाट मात्र सम्भव हुँदैन। यस किसिमको महत्त्वपूर्ण दायित्व निर्वाह गर्न आम नागरिक, सरोकारवाला निकाय र नेपाल सरकार सुरक्षासँग सम्बद्ध सबै अङ्गहरूबाट रचनात्मक सहयोग र सहकार्यको अपेक्षा गरेको छु। नागरिकप्रति उत्तरदायी कानुन र कानुनको शासनमा आधारित भएर क्रियाशील रहन सकेमा नेपाल प्रहरीलाई नागरिक मैत्री र सेवाग्राही संस्थाको रूपमा स्थापित गराउन सकिने हुँदा हाम्रो कार्यप्रति सेवाग्राहीको सन्तुष्टि नै नेपाल प्रहरीको अभिष्ट रहेको कुरा निवेदन गर्न चाहन्छु। अपराध प्रवृत्ति, अनुचित प्रभाव र दबावको सामु कहिले पनि कुनै प्रकारको सम्झौता नगर्ने दृढता समेत व्यक्त गर्न चाहन्छु। र अहिले मैले व्यक्त गरेका जुन प्रतिबद्धताका कुराहरू छन्, यसलाई सफल पार्नको लागि मैले सामूहिक रूपमा मेरा सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षकज्यूसँग को समन्वयमा र सुपरभिजनमा एउटा समूह गठन गरेर करिब मेरो कार्यकालभरि एउटा चाहिँ निर्दिष्ट खालको चाहिँ कार्ययोजना निर्माण गरेर यी मैले प्राथमिकता राखेका कुराहरूलाई प्राप्त गर्ने किसिमको एउटा समिति बनाएर त्यो किसिमको चाहिँ इनपुट लिएर काम त्यसलाई कार्यान्वयनमा लाने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। अन्तमा मेरो व्यावसायिक क्षमता, देश र नागरिकप्रतिको निष्ठाको उच्च मूल्याङ्कन गर्दै मलाई नेपाल प्रहरीको प्रहरी महानिरीक्षक जस्तो सर्वोच्च पदमा पदोन्नति गरेकोमा नेपाल सरकार, मन्त्री परिषद तथा प्रधानमन्त्री तथा मन्त्री सरकारले सम्माननीय प्रधानमन्त्रीज्यू, गृह मन्त्रालय प्रति पुनः कृतज्ञता जाहेर गर्दै मलाई व्यावसायिक रूपमा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुहुनेछ हुने भन्नेमा म एकदमै विश्वस्त छु र यसै क्रममा सबैलाई धन्यवाद दिन समेत चाहन्छु। साथै आजको यस विशेष समारोहमा प्रहरी महानिरीक्षकको दर्जानी चिन्हबाट सुशोभित गरिदिनु भएकोमा श्रीमान गृह सचिवज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र म श्रीमान गृह सचिवज्यूसँग सिडिओ उहाँ चितवन जिल्लामा सिडिओ हुँदा करिब 14 महिना म एसपी भएर जिल्ला सुरक्षा समितिको सदस्यको रूपमा काम गरेको र त्यति बेलाको चाहिँ अनुभवले पनि स्वाभाविक रूपमा यो अहिलेको जुन अवसर जुरेको छ यो अवसरले मलाई पनि एकदमै गौरवान्वित बनाएको छ र आगामी दिनमा जुन कुरा व्यक्त गरेको छु त्यो कुरामा एकदम परिणाममुखी समन्वय र सहकार्यका कुराहरूले शाश्वत रूप लिन्छ भन्ने कुरामा म विश्वस्त छु। र हार्दिक आभार प्रकट गर्दै उपस्थित सम्पूर्ण राष्ट्रसेवक साथीहरू लगायत सबैमा विशेष धन्यवाद सहित आफ्नो प्रतिबद्धता मन्तव्यका दुई शब्दहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।